परदेश गएको छोरो कथमकाल केही भइहालेको छ कि सपना पनि नराम्रो नराम्रो देख्न थालेको छु। त्यसमाथि तैँले यो घरमा अशान्ति मचाउँछेस्। तैँ अलैछिनाका कारणले गर्दाखेरि यस्तो भएको हो क्या?
बुवा भन्नुहोस् न, के भयो, किन यस्तो गर्नुहुन्छ?
छोराको याद आयो।
नरुनुहोस् बाबा, उहाँलाई केही पनि हुँदैन। हजुर नै यस्तो गरेपछि मैले कसरी चित्त बुझाउने?
छोरालाई त पराई गराइस गराइस, अब यो बुढोलाई पनि बटार्न थालिस्। तँ जस्ती आइमै यो घरमा बस्न पर्दैन।
अब त हद्दी भयो।
अनि ज्वाइँको खबर कस्तो छ नि? फोन त गरिराख्नुहुन्छ नि बेला बेलामा?
गरिराख्नुहुन्छ, एक दुई दिन बिराएर फोन आइरहेको छ।
अनि सासू ससुराले त तिमीलाई राम्रै गर्नुहुन्छ क्यारे, होइन?
हो बाबा, सासूले असाध्यै माया गर्नुहुन्छ, आफ्नै छोरीलाई जस्तै गर्नुहुन्छ। ससुरा बुवाले पनि बाउ छोरीकै नजरले हेर्नुहुन्छ। जति बेला पनि खाना दिएको दियो बाबा, केही काम हराउनुहुन्न। असाध्यै राम्री आमा पाए।
घरमा आमा बा र सानोसँग कुरा नभएको पनि धेरै भइसक्यो। सम्पर्क नै नभएपछि कति आत्तिए होलान्।
यत्तिका दिन भइसक्यो, किन होला यसरी माया मारेको?
सानो, मैले तिमीलाई माया मारेको छैन है। यो सब थाहा पायो भने तिम्रो हालत कस्तो होला भनेर मात्र हो।
मभन्दा जान्ने बुझ्ने तिमीहरू नै छौ, राम्रो गर्नु। म बुढोलाई सधैँ एक्लै नबनाउनु। अब के भनौँ?
कथा चेलीको।
ए हजुर हजुर, बुढो बुढो, मेरो प्यारो बुढोलाई तात्ता दुध ल लिनुहोस्।
Thank you मेरो प्यारी बुढी। अनि खै त तिमीलाई?
हजुरले खाएपछि मलाई त्यसै खाए झैँ हुन्छ नि।
त्यस्तो पनि हुन्छ? लो यो तिमी नै खाऊ।
होइन होइन, मैले पालो बनाएकी छु नि, हिजो मेरो पालो, आज दुध खाने हजुरको पालो, छिटो पिउनुहोस्।
कति बाठी है मेरो प्यारी श्रीमती।
बुढो, अब त मलाई पनि एउटा साथी चाहियो नि।
साथी? कस्तो साथी? म छु त।
कस्तो कुरा नबुझ्नु भएको, यस्तो साथी भनेको।
कस्तो मनको कुरा गरे कि?
छुपालु छ।
त्यही भएर मलाई यति धेरै माया गरेर दुध खुवाए कि।
दाइ, पानी लिनुहोस्।
ए बहिनी, त आइस?
अनि बाबालाई औषधि पानी खाजा दिइस् त?
अँ दाइ, खानुभयो। ल दाइ, म गएँ।
ल ल हुन्छ, राम्रोसँग जा।
नानी, मैले तिमीलाई धेरैचोटि भनिसकेँ, तिमीले केही टेर पुच्छर लाएनौ है। तिमी आजै यो घर छोडेर गइहाल त। तिमीले गर्दा हामी सधैँ मान्छेलाई पनि कोरोना सर्ने डर भइसक्यो।
घरबेटी दिदी, किन यति निर्दयी बन्नुहुन्छ? यस्तो अवस्थामा म एक्लै कहाँ जाउँ भन्नुहोस् त?
जहाँसुकै जाऊ त तिम्रो कुरो, आज छिनोफानो लाउनै पर्छ।
दिदी, मैले सबै सुरक्षा अपनाएर घरमा आउने जाने गरेकी छु। हस्पिटलमा पनि हामीले सबै सुरक्षा अपनाएर बिरामीहरूको सेवा गरिरहेका हुन्छौँ।
तिमीहरू कस्ता कस्ता मान्छेसँग छोइन्छौ त्यो सब हामीलाई थाहा छ।
दिदी, तपाईँ घरमै बसेर पनि मभन्दा असुरक्षित हुनुहुन्छ। आफ्नो परिवारलाई समेत जोखिममा पार्नुभएको छ, बुझ्नुभयो?
दुनियाँसँग टाँसेर तिमी हिँड्ने अनि असुरक्षित म हुने?
भिडभाडमा गएर तछरमछर गरी सामाजिक दूरी पनि नअपनाइकन, मास्क र पन्जा पनि नलगाइकन सामान किनेर ल्याउनुहुन्छ। आएपछि लगाएको कपडासँगै सामान लिएर सिधै किचनमा जानुहुन्छ। कसरी सुरक्षित हुनुभयो?
रोगीहरू थुप्रिने थलो होइन हामीले सामान किन्ने ठाउँ।
मसँग जिद्दी नगर्नुहोस् दिदी, तपाईँकै लागि भनेको। त्यो भिडमा को कोरोना सङ्क्रमित छ भन्ने तपाईँलाई थाहा हुन्छ कि चिनेका मान्छेलाई कोरोना लाग्दैन? भाइरसले तपाईँलाई मलाई कसैलाई पनि चिन्दैन दिदी। त्यसैले जो जहाँ गए पनि सुरक्षा अपनाउनु नै यसको ठुलो औषधि हो।
यिनी सब कुराहरू आफ्नो बिरामीले गरेर सुनाऊ, पर्दैन हामीलाई सिकाउन। जति सक्दो छिटो कोठा छोडेर गइहाल।
दिदी, म यहाँ बसेर तपाईँलाई घाटा होइन, नाफै छ। बिर्सनुभयो रात बिरात मैले तपाईँलाई गरेको उपचार? पेट दुख्दा डाक्टर नानी, ज्वरो आउँदा डाक्टर नानी, सानाभन्दा साना स्वास्थ्य समस्या पर्दा मैले गरेको सहयोग बिर्सनुभयो? अहिले मलाई समस्या परेको छ, के मलाई सुरक्षा र सहजताको सहयोग गर्नुहुन्न?
हेलो,
बुढो, मैले गर्दा हजुरले कति दुःख पाउनुभयो है?
के दुःख हुनु र, ठिकै छ। घरमा बाबालाई सघाएर बसिरहेको छु। अनि तिमीलाई कस्तो छ नि? यस्तो महामारीको बेलामा अलि सुरक्षित भएर बस्नु है।
हस् बुढो, म एक्ली भएँ। हजुरसँगै नहुँदा मलाई साह्रै न्यास्रो लागिरहेछ। सपनामा पनि खालि सँगै हुन्छु। हजुर छिट्टो आउनुहोस् है।
मेनुका, मलाई पनि त त्यस्तै भएको छ नि। समय परिस्थिति यस्तै छ, गाडी चलेका छैनन्, चाहेर पनि म आउन पाइरहेको छैन। के गर्ने भन त? अनि किन रोयो कि नि?
घरबेटीले आजै निस्की भोलि निस्की, तैँले गर्दा हामीलाई पनि कोरोना सार्ने भइस् भन्दै कोठा छोड भनेर हैरान पारिरहेछन्। म कसो गरौँ?
धेरै टेन्सन नल्याऊ, म घरबेटीलाई फोन गरेर सम्झाउँछु। अनि आफ्नो पनि ख्याल गर है।
हुन्छ, बिरामीहरूको सेवा गर्नै पर्यो। अनि बाबा र नानीलाई सोधेछ भन्दिनँ है। तपाईँ पनि आफ्नो ख्याल राख्नु नि। अहिले राखेँ है,
हुन्छ, बाई।
बाई।
अलि पन्छार हाल्नु पनि अलि बाहिर बाहिर पन्छार यहाँ खन्ने ठाउँ। हेर, बुहारी नहुँदा घर कति सुन्नो लाग्दो रहेछ। कामै कामले गर्दाखेरि तेरो हालत यस्तो भइसक्यो। झलझल्ती सम्झिए होलिस् बुहारीलाई अहिले त। धेरै बेहोराले त हो नि, फोन पनि गर्न सकी छैनन् बिचराले। यतिका दिनसम्म अब माइतमै बसिरहन तिनलाई पनि किन मन लाग्यो होला र?
बिचरा
मलाई माफ गरिदिनुहोस्, हजुरलाई मैले धेरै दुःख दिएँ। ममा त्यही पुरानो सोच आयो, म परिवर्तन हुन सकिनँ। बुहारीलाई दुःखै दिन पर्छ भन्ने मानसिकताले गर्दा आज मैले लक्ष्मी जस्तो बुहारीलाई अन्याय गरेँ। छिट्टो बोलाउनुहोस् बुहारीलाई, म बुहारीकै अगाडि माफी माग्छु।
आउँछ नि यस्तो बेला। अब बुहारी लकडाउनले गर्दाखेरि सबै बसहरू बन्द छ, गाडी चल्नु पर्यो नि। छोराको फोन। बाबु
ए छोराको फोन हो।
ल आइज त।
हजुर बाबा, ढोक गरे।
आशीर्वाद बाबु। अनि यतिका महिनासम्म किन फोन गरेनस् त बाबु? न खबर न केही। हामी त यहाँ तेरो पिरै पिरले मर्नै लागेको थियौँ हामी त। फोन गरिस्, खुसी लाग्यो बाबु। सन्चै छस्?
मेरो चिन्ता लिनु पर्दैन बाबा, म एकदमै ठिक छु। 24 घन्टा काम काम, फोन गर्ने फुर्सद पनि भएन। आफ्नो बाबा आमालाई पनि कसैले माया मार्छ होला र? अनि आमा र सानोलाई कस्तो छ नि?
आमा सन्चै छिन्, यहीँ छिन्। बुहारी माइत गइछन् बाबु।
ए, फोन आमालाई दिनुहोस् न।
ल दिए।
बाबु, छोरा सन्चै छौ?
सन्चै छु आमा, ढोक गरे है। अनि हजुरलाई कस्तो छ नि?
अहिलेसम्म बाँचिएछ बाबु, तेरो फोन नआएको भए त पिरै पिरले मर्थ्यो होला।
आमा, गाउँभरिकै धनी बन्ने भनेर मलाई विदेश पठाउनु भएको होइन र? टन्न पैसा कमाएर फर्कन्छु नि है।
बाबु मलाई टन्न पैसा पनि चाहिएन, गाउँभरिको धनी पनि हुनु पर्दैन, तिमी भए पुग्छ बाबु, छिटो घर आऊ। दुःख सुख गरेर यहीँ रमाम्ला, अरू मलाई केही चाहिँदैन, नाति नातिना खेलाउन पाए पुग्छ छोरा।
हुन्छ आमा, यो कोरोनाको महामारी केही सहज भएपछि फर्कन्छु नि आमा। आमा, अहिलेलाई फोन राख्छु है, समय मिलाएर फेरि गर्छु नि है आमा।
हुन्छ, फोन गर्न नबिर्सी है।
हुन्छ आमा।
सुन त, बुहारीलाई पनि फोन गर है, साह्रै आत्ती छिन्।
हजुर भन्नुहोस् आमा। हुन्छ आमा, ल राखेँ है।
अब त हाँस्ने होला नि, किन रुन्छेस्?
यी त खुसीका आँसु हुन्।
हे भगवान, तिम्रो लीला पनि अपरम्पार छ।
दाइ, दाइ, ए दाइ,
भन बहिनी, किन बोलाए कि?
भैँसी दुहुने बेला भयो, छिटो आउनुहोस्।
ए ल ल हुन्छ आए।
हेलो,
सानो, के छ खबर? सन्चै छौ?
बिसन्चो थियो, अहिले भर्खरै ठिक भयो।
किन, के भयो र सानो?
हजुरको यादले पागल हुन लागेकी थिएँ, भर्खरै ठिक हुँदैछ। यत्तिका दिनसम्म कहाँ हराउनु भएको थियो? मेरो याद आएन हजुरलाई? भन्नुहोस् त, किन माया मार्नुभयो यसरी? जे जस्तो भए पनि सम्पर्कमा त रहनुपर्छ। सन्चै त छ नि हजुरलाई?
सन्चै राम्रै छु।
यतिका दिनसम्म मेरो लागि एकल फोन पनि आएन, किन हो भन्नुहोस् त? छोरा मान्छे विदेश गएपछि घरमा श्रीमती हुँदा हुँदै पनि बाहिर रमाउँछ भन्ने हो रहेछ।
सानो, तिमीलाई म कसरी सम्झाउँ? तिमी त मेरो ढुकढुकी हो।
कथा चेलीको।
आफ्नो ढुकढुकीलाई पनि कसैले बिर्सन्छ र? तिम्रो मायाले त बाँचेको छु नि। एक मुठी सास तिम्रो लागि साँचेर राखेको छु सानो।
किन, के भयो र हजुरलाई?
सानो, तिमीलाई यो घटना पहिले नै भनेको भए तिमी सम्हाल्न गाह्रो हुन्थ्यो।
त्यसमाथि बाबा आमाको हालत के हुन्थ्यो होला भनेर अहिले सन्चो भएर फोन गरेको। आमा बाबालाई त भन्न सकिनँ, तिमीलाई कसरी भन्नु खै?
भन्नुहोस् न, के भएको थियो हजुरलाई?
कथा चेलीको, कथा चेलीको,
पहिला नरौ अनि भन्छु।
कथा चेलीको,
भन्नुहोस्।
सानो, तिमीलाई र आमा बाबालाई सुख र खुसीसँग राख्न अनि आमाको गाउँभरिको धनी बन्ने सपना पुरा गर्न अर्काको देशमा रात दिन पसिना बगाइराखेकै थिएँ। त्यस दिन पनि कम्पनीमा ओटी गर्दै थिएँ, त्यत्तिकैमा।
कथा चेलीको, कथा चेलीको,
सानो, नरौ न त्यसरी, तिमी नै त्यसो गर्यौ भने म कसरी सम्हाल्ने भन त?
कथा चेली,
त्यही पनि अहिले म ठिक भइसकेँ नि।
मलाई माया गरेर सुमसुमाउने त्यो हातै नहुँदा म कसरी सम्हालिन सक्छु र हजुर? अब एकछिन पनि त्यहाँ बस्नु पर्दैन, छिटै घर आउनुहोस्। दुःख सुख सँगै बसेर गरौँला।
हुन्छ, आइहाल्छु नि। यहाँ डाक्टरहरूसँग मेरो लागि कृत्रिम हातको लागि सल्लाह गरिरहेको छु। नेपालमा महँगो पनि पर्छ अनि यहाँ कम्पनीले पनि अलिअलि सहयोग गर्छु भनेको छ। सकेसम्म अर्को हात लगाएर आउँछु नि सानो।
अनि चल्छ त त्यो हात? सबै काम गर्न मिल्छ?
मिल्छ, सजिलो काम गर्न पनि मिल्छ अनि हेर्दा पनि पहिलेको जस्तै देखिन्छ।
हुन्छ त्यसो भए त।
ल सानो, त्यहाँ बाबा र दाइलाई पनि सम्झना सुनाइदिनु अनि घरमा आमा र बाबालाई पनि राम्ररी ख्याल गर्नु है। ल अहिले फोन राखेँ है सानो।
हुन्छ, आफ्नो ख्याल राख्नुहोस् है।
हुन्छ बाई।
बाई। दाइ।
नरो बहिनी, सम्हाल आफूलाई। तैँले कति पीडा लुकाएकी रहेछस् बल्ल आज थाहा पाएँ। अब त ज्वाइँ पनि ठिक भइसक्नु भएछ, अर्को हात राख्ने कुरा पनि सुने। यसरी दुखी हुने होइन, अब त खुसी हुनुपर्छ।
कथा चेलीको, कथा चेलीको।
ल एक्सन।
आमा।
कति सानो हो न। ल एक्सन।
के भयो?
यत्रो रेकर्ड थियो है,
अघि रेकर्ड थियो।
बुढो मलाई साह्रै नै ए भएन भएन बुढो
आएको थियो।
के आयो दिदी, म यहाँ बसेर तपाईँलाई नाफा होइन ए।
एक्सन। ल एक्सन।
मलाई टन्न पैसा पनि।
ठिकै छ।
हो एक्सन।
दाइ,